हेलो साथीहरू, सेवारो अनि गुड मर्निङ सबैजनालाई। स्वागत छ आजको मेरो नयाँ भिडियोमा। म चाहिँ यहाँनिर आज चाहिँ जाँड पकाउनु लागेको साथीहरू। बिहानै हिजै भिजाइरहेको थिएँ कोदो चाहिँ। ल म चाहिँ यहाँनिर अहिले चाहिँ कोदो पनि धोएर चाहिँ सकिसकेँ, यहाँ लाँदैछु। अघि भान अघि बसिरहेको छ। आया यहाँ अघि पानी चाहिँ उम्रिँदैछ साथीहरू। अनि यहाँनिर कोदो धोएर मैले अघि रेडी बनाइरहेको छु। अनि अब चाहिँ म चाहिँ यहाँ जाँड बसाइराखेर घाँसमा जानुपर्ने हुन्छ भन्दै गरेको साथीहरू। यो रुगा मार्गीले कस्तो घाँटी पनि बसिरहेछ मेरो राम्रोसँग। कति एक हप्ता भन्दा धेरै अस्ति कहिले हो चुनावको बेलादेखि नै म बिरामी भएको, बिरामीको बिरामी हप्ता 10-11 दिन नै हुन आँटिसकेको छ अब त साथीहरू। बिरामी भएर कहिले रुगा मार्गीले पनि छोड्न आँटेन। अनि म चाहिँ यहाँनिर यो चाहिँ बिहेको लागि जाँड पकाउँदै गरेको। धमाधम अब बिहेको लागि जाँड पकाउनु पर्ने हुन्छ। लिम्बूको त्यस्तै छ साथीहरू, एक महिना अगाडि जाँड पकाएन भने बिहे नै हुँदैन रे। अब म चाहिँ यहाँनिर लाउँछु त कोदो। ल साथीहरू, मैले चाहिँ यहाँनिर जाँडको भान पनि बसाइसकेँ। अनि फेरि ओफ मारो धुवाले, ओफ मारो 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 धुवाले। अब यो चाहिँ उम्लिँदै गर्छ। अनि फेरि अर्को भान पनि बसाउनुलाई चाहिँ मैले पर कोदो भिजाइरहेको छु। मारो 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 धुवाले। मैले रोपेको फुल कति धेरै पकाउनु पर्छ नि त साथीहरू जाँड चाहिँ। त्यही भएर मैले यहाँनिर अर्को भान पनि बसाउनुलाई यहाँनिर कोदो चाहिँ भिजाइरहेको छु। अब यो त्यो पाकेर यो चाहिँ भरे दिउँसो मात्रै पकाउँछु होला म, स्कुलबाट आएर मात्रै, बेलुकीतिर मात्रै। तर अहिले नै भिजाइराखेको, भिजाउनु चाहिँ त्यहाँ। अनि यहाँ भिजाइरहेको छु मैले। धारामा पानी पनि मरिरहेको छ फेरि आजै चाहिँ।
भरिँदैन कि होइन, भरिन्छ होला अहिले।
साथीहरू अहिले चाहिँ म चाहिँ यहाँनिर जाँड पनि एक भान्जी चाहिँ बसिसकेँ, पाक्नु लाग्यो। सुकाइराखेर छोपिराखेर चाहिँ आएको छु। अनि अहिले चाहिँ घाँस काट्नु हिँड्दै गरेको म चाहिँ यहाँनिर। सानो हाम्रो बाम्बोक भरिभरको सबै बोकेर चाहिँ घाँस काट्नु चाहिँ जाँदै गरेको अहिले चाहिँ। अब घाँस काटेर आएर चाहिँ जाँड सेलाउनु त भ्याउँछु कि भ्याउँदिनँ थाहा छैन। आज चाहिँ घाम लाग्ला जस्तो भइरहेछ। ला पाठा लडिगएछ फेरि त। ल खै वाक्कै लाउँछन् यो बाख्राहरूले त। मर हौ बरु मर, आइज त। यहाँ तल लडिरहेछ पाठा, पचार्छ है महिनालाई के साह्रो। आइज त, बसिराखेँ त्यहाँ, वाक्कै पो लाग्छ म त यहीको। यहाँ नमर है धेरै। पानी परेर साथीहरू यहाँनिर हाम्रो लसुन चाहिँ राम्रो आएको छ नि। यहाँनिर मैले धनियाँ छरेको, उम्रिनु त मजाले उम्रिरहेछ। बाख्राको पाठाले टेकेर क्याचाक किचिक बनाएर मारिदिन्छु है, मार्नु चाहिँ होइन र नि। यहाँ हाम्रो छ्यापी पनि राम्रो आइरहेछ पानी परेर चाहिँ, यति चाहिँ राम्रो भयो।
पानी परेर घाँस पनि छैन आज त। यहाँनिर यो बाख्राको खोर पनि खाली खाली छन्। भैँसी कराएको कराएकै रात किन कराएको यो भैँसी चाहिँ कति कराउँछ नि। म त अघि घाँस लाएर गएको, किन कराइबसेको कुनि। ल मैले चाहिँ अहिले चाहिँ घाँसको भारी पनि पुर्याएर यहाँ सिला साङ्गो गरेर खोजेर ए 6-7 मुठा घाँस पनि ल्याइसकेँ साथीहरू। अब भैँसीलाई घाँस काट्नुपर्ने छ। आया घाम लाग्ला जस्तो भएर सुँगुर। साथीहरू अहिले चाहिँ एकदम पुरै पानी परेर यहाँ हेरौँ न यस्तो अन्धकार भइरहेछ, पानी पर्नु लागिरहेछ। म चाहिँ भर्खर स्कुलबाट आइपुगेको यहाँनिर, अनि म धन्न छिटो आइपुगेको छु कि स्कुलबाट घर आइपुग्नु बित्तिकैदेखि यस्तो अन्धकार भएर यस्तो गराङगुरुङ यस्तो पानी, लाइन पनि छैन। अब त अहिले चाहिँ लाइन पनि अघि गइसकेको छ। अनि हतार हतार सुँगुर आएर एकछिन बसाएको छु मैले। अब खाजाहरू केही खाएको छैन कि, यस्तो पानी परिरहेको छ। हेरौँ न यहाँनिर पानी हुँदै कत्रो पानी आउनु थालिसक्यो, यतानिर पनि आउनु थालिसकेको छ। पुरै ग्याराङ गुरुङ गर्दैछ साथीहरू, मरिन्छ कि अब सबै छर्के पानी आएर हेर्नु न यहाँ भोलि भिजिरहेको छ। साथीहरू म चाहिँ यहाँनिर खाजा खान लागेको। यहाँ भोटि माम र यहाँनिर अचार छ थोरै सिकुटीको। अनि बाहिर चाहिँ हेरौँ न यहाँनिर पुरा असिना पो आइगयो। पानी पर्दा पर्दै कम्ता ठुल्ठुलो असिना आएको छैन फेरि हेर्नु ल यहाँ असिना। असिना पर्यो साथीहरू। मकै बिजोक बनायो भर्खर मकै उम्रेको थियो भर्खर। साथीहरू हेर्नु न के साह्रो हावा चलेको, के साह्रो पानी परेको। यहाँनिर पानी मात्रै पऱ्यो त हुने नि, हावा नचलिकन हावा चलेर पो सबै घरको छाना छाना सबै भत्काउनु आँटिसक्यो। हावा चलेर सबै उक्किसक्यो टिनहरू। असिना पनि आयो यहाँनिर हेर्नु न, सुकियाभरि आएर बिली पनि सकेछ। अहिले चाहिँ बर्बादै पार्यो मकैको, बर्बाद पार्यो एकातिर। पानी मात्रै आयो त केही हुँदैन थियो नि, असिना आइदियो कि फेरि कस्तो ठुल्ठुलो होइन असिना पनि, हावा चल्छ उस्तै सबै हिलो बनायो। साथीहरू पानी पर्दाखेरि चाहिँ हामी चाहिँ यसरी यो के अरे भैँसीको छालाहरू हुन्छ नि, पहिला पहिला त दसैँ हुँदी मासु धेरै भएर नखाएर राखेको त्यो छालाहरू चाहिँ हामी चाहिँ पानीमा लम्छौँ अनि पानी रहन्छ भन्ने एउटा त्यो के भन्नु त्यस्तो भन्ने मान्यता पनि छ हाम्रो घरमा चाहिँ होइन। अनि हाम्रो मम्मीले अघि अगेनामा लगाएको रहेछ, अनि हाम्रो दाजुले चाहिँ कुटेर यसलाई चाहिँ अब चाहिँ खानुपर्ने हुन्छ। कस्तो कुरुक कुरुक मिठो हुन्छ क्या यो यस्तो। यो चाहिँ पानी पर्दाखेरि मात्रै सदुपयोग हुन्छ कि छालाको त। मिठो छ साथीहरू। ल साथीहरू अहिले अघि एकचोटि चाहिँ एकदम अन्धकार भएर राति भएको थियो, फेरि अहिले चाहिँ उग्रिसकेर पनि यहाँनिर उज्यालो भएर चाहिँ यहाँ हेरौँ न आँगनभरि फोहोर फोहोर लिएर सबै असिना यहाँभित्रभरि पसेर चाहिँ सबै यहाँनिर असिना हेरौँ न यहाँ बिलाएर कस्तो भइरहेछ, सबै फोहोर झोस सोस सबै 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 सोरेर ल्याएर यहाँनिर थुपारिदिरहेको छ यहाँ घरभरि, कहाँ कहाँको कहाँ कहाँको। अनि म चाहिँ अहिले चाहिँ यहाँनिर हेरौँ न टिनको यो यस्तो पानी काट्ने बनाएको त सबै पो हावाले उडाएर सबै लडाएर यहाँनिर सुँगुरलाई चारो तताउँदै गरेको। म चाहिँ यहाँ बसिरहेको थिएँ अघि, यहाँनिर आगो लाउनु आउने पाइएन पानी परेर, अनि त्यही भएर पाकेकै छैन कि यहाँनिर। अनि त्यही भएर म चाहिँ यहाँ आगो लाउँदैछु अनि खाना सब्जी पनि गर्दैछु। म चाहिँ पर खाना पनि बसाएँ अनि दाल बसाउन लागेको। लाइन त छैन, अघि कहाँ पुरै पुरै हावाहुरीले लगेको जस्तो छ खुन्ताको लाइन करेन्ट। अनि म चाहिँ यहाँनिर खाना पकाउँदैछु साथीहरू। यहाँनिर दाल पनि भिजाइरहेको छु, अब दाल पकाउनेवाला छु। अनि दाल बसाइराखेर चाहिँ म चाहिँ यहाँनिर बस्तु बाख्रालाई घाँस लाउनु जानु पऱ्यो। अन्त दाजु चाहिँ माथि गाउँतिर बिहेको कार्ड बाँड्नु गएको छ। अनि मम्मी भित्र जान मल्दै होला, बाउ घरमै। अनि त्यस्तै छ साथीहरू। अहिले चाहिँ आज चाहिँ हामी चारजना छौँ घरमा। म चाहिँ अब चाहिँ दाल बसाइराखेर चाहिँ जान्छु।
लाइन छैन, अन्धकार हुनेवाला छ आजको दिन। फेरि फोनमा चार्ज पनि छैन कि फेरि। साथीहरू, म चाहिँ अहिले चाहिँ खाना सब्जी गरिराखेर चाहिँ दाल र माम पकाएँ, अनि तरकारी बसाइराखेर मम्मीलाई हेर्नु लगाएर चाहिँ म चाहिँ यहाँनिर पल्लो बारीतिर बाँसको बाख्रालाई घाँस लाउनु भनेर जाँदैछु। यहाँ भैँसीलाई चाहिँ घाँसै खाँदैन, अनि त्यही भएर मैले हतार हतार यहाँ मकै नङ्ग्याएर खसीलाई लिएर आएको। यहाँ हेरौँ न अघि के अरे उहिले त हावाले त यो बाँस पनि पो ढालिदिएछ। अरे यही बाँस पनि काटेर लाउँदा त हुन्थ्यो होला भैँसीलाई त। हुनु त बाख्राहरू कराएका करा आइयामा खुरी जाने लडे करै ला उल्कै गर्दैछन् साथीहरू। पर बाख्राहरू पनि आज करेन्ट पनि नआउला जस्तो गरिरहेको छ। कस्तो साह्रो पानी परेको हो, असिना परेको त्यस्तै। बाख्राको हालत के कस्तो भइरहेछ यहाँनिर। पानीले उडाइलग्यो कि बाख्रा साख्रा। पानीले होइन नि, हावा पनि कस्तो साह्रो लाग्यो कि। हावा पानी त त्यस्तै हो, असिना आयो एकछिन अनि हावा चाहिँ ज्यादा लाग्यो कि। आज के गर्दैछौ तिमीहरू? उडाइलगेन तिमीहरूलाई हावाले? हावाले उडाइलगेन यहाँनिर। असिनाले त किताङ काँपिहाल्यो होला नि धनियाँ भर्खर उम्रिँदै गरेको त। ला ओ my God साथीहरू, ओ my God, बाख्रा के गर्दैछस् त यहाँ? यहाँ हेरौँ न, बाख्राको कटेरो त बिजोकै बनाइदिएछ। ला बिजोक हेरौँ न, यहाँ मासतिरको टनेल पनि सबै उडाइदिएछ। ला कस्तो हावा चल्यो होला नि साथीहरू, यहाँ हेर्नु त, यो देखेर नि भन्नु त लु। यहाँनिर खसी त नाङ्गो देला, आज बेलुकी पानी पऱ्यो भने त बिजोक हुन्छ त यिनीहरूको त नि। यहाँ हेरौँ न साथीहरू कस्तो भइरहेछ, सबै सबै उतानो पराइदिरहेछ क्या। यहाँको मात्रै होइन, मासतिर यहाँ खसीहरूको नि सबै गरेछ। पर राँगाको के गरौँ, यहाँ जाने बाटै छैन, अब कहाँबाट गएर घाँस कसरी लाउने? यस्तो बिजोक बनाइदियो नि यो पानीले। ला कसरी गर्ने के गर्ने अब, यस्तो बिजोक बनाएको छ नि साथीहरू। अब घाँस त लाउनै पर्यो यस्तैमा भए पनि, अब के हुन्छ थाहा छैन। अब राति पानी परेन भने चाहिँ केही हुँदैनन् होला, सायद बाँच्छन् होला, जाडो नै भए पनि एक रात चाहिँ कटाउँछन् होला। अब राति पनि भइसक्यो, बनाउने पनि सम्भव भएन, कहाँ लाने हो। अब यहाँ म घाँस चाहिँ लाउनु लागेको, लाउँदै गरेको साथीहरू। अब चाहिँ घाँस त दिनु पर्यो। यस्तो गर्यो नि यो हावाले पनि यहाँनिर यस्तो बिजोक बनाइदिइरहेछ। ल साथीहरू, मैले चाहिँ यस्तै नाङ्गो त्यो खोरमा भए पनि चारो गरेँ, घाँस चाहिँ लगाइदिएको छु। अब यता माथिको पनि हालत यस्तो भइरहेछ। आज के गरी बाँच्ने हो यिनीहरू थाहा छैन, बाटो पनि छैन छ, कताबाट कता जाने हो। के साह्रो पनि हावा चलेको हो। मै हाम्रोतिर मात्रै हो कि सबैतिर यस्तै? उपर भैँसीको कटेरो पनि छैन। ए भगवान्, यहाँनिर गाह्रो छ हौ साथीहरू। साथीहरू, बाख्राको त लग्यो लग्यो, यहाँनिर भैँसीको पनि लगिँदैछ सबै। यहाँ बेहाल भएर यहाँ नाचेर टेकेर अघि कचाकिचिके बनाइरहेछ। ए भगवान्, गर्नु खोजेको चाहिँ के हो यो हावा पानीले पनि साथीहरू। यहाँ अहिले गालामा दिन्छु है म हान्नु खोज्दाखेरि चाहिँ। बस अब रातभरि नाङ्गुतेमा।
ल साथीहरू, अहिले चाहिँ घाँस सास पनि लगाइयो, खानासाना खाइसक्यो। अन्धकार छ हाम्रोमा, करेन्ट पनि गयो, सायद हावाहुरीले गर्दाखेरि कहीँ के भयो होला होइन, पोलहरू लड्यो के भयो थाहा छैन। अब कति दिनसम्म लाइन नआउने हो। फोनमा चार्ज पनि जिरो हुन लाग्यो साथीहरू। अब चाहिँ सुत्नुपर्ने हुन्छ। बाख्राहरूको बिजोग भयो, मान्छेको त ठिकै हो, बाख्रा बस्तु चाहिँ बिजोग भयो कि नाङ्गै छन् अहिले। अब राति पानी परेन भने त ठिकै हुन्छ होला, पानी पऱ्यो भने चाहिँ के गर्नुपर्ने हो थाहा छैन साथीहरू। अब चाहिँ म पनि सुत्नुपर्ने हुन्छ साथीहरू। Bye bye, good night.